देशद्रोही मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। पुलिसले हामीलाई लाठी चार्ज गरेको छ।
यिनीहरूलाई कानुन लाग्छ कि लाग्दैन?
प्रहरी दमन मुर्दाबाद।
कानुन लाग्छ कि लाग्दैन यिनीहरूलाई?
सरकारको भुस्या कुकुर मुर्दाबाद।
हामीलाई पालेका हौँ यिनीहरूलाई, हामीलाई हाम्रा कर खाएर यिनीहरू भुँडी ठुलो बनाएर हामीलाई नै आज चाहिँ
मर्नाजी, कहीँ चोटपटक लागेन नि? कहाँ कहाँ हाने लठी? ल लठी नै हाने? के के के?
जनयुद्धमा हुर्किएका मान्छेहरू लासमाथि हिँडेको मान्छेहरू हौ हामी।
नडराउने यिनीहरूसँग नडराउने, मार्छ भने हामी देशको लागि मर्छौँ। तर नेपालमा
हामी कदम चाल्नेछौँ 57, 58 र 62 63को युद्धले पनि हेरेको होला।
हामीलाई सक्छस् भने आइज गोली ठोक, हामी देशको लागि मर्न तयार छौँ।
होसियार सरकार होसियार। जनयुद्धमा हुर्किएका मान्छेहरू लासमाथि हिँडेको मान्छेहरू हौ हामी।
नडराउने यिनीहरूसँग नडराउने, मार्छ भने हामी देशको लागि मर्छौँ।
जनयुद्धमा हिँडेको मान्छे छौँ। यो जाबो पुलिस त हामीलाई केही होइन।
तपाईँले पनि भेट्नुभयो लाठी?
जाउँ मलाई उ गर्यो, धकेल्यो।
यसरी लडाइदिएको छ पुलिसहरूले, लडाइँ लडाइँ लाठी चार्ज गरेको छ।
महिला पुलिस कर्मीले होइन, हामीलाई पुरुषले छोएका छन्।
पुरुष पुलिसले हामीलाई लाठी चार्ज गरेको छ।
यिनीहरूलाई कानुन लाग्छ कि लाग्दैन?
प्रहरी दमन मुर्दाबाद।
कानुन लाग्छ कि लाग्दैन यिनीहरूलाई?
सरकारको भुस्या कुकुर मुर्दाबाद।
हामीलाई पालेका हौँ यिनीहरूलाई, हामीलाई हाम्रा कर खाएर यिनीहरू भुँडी ठुलो बनाएर हामीलाई नै आज चाहिँ हामी एउटा शान्ति प्रदर्शन गर्न आएका थियौँ, सत्यको लडाइँमा थियौँ। कुलमान घिसिङलाई पूर्ण नियुक्त गरियोस् भन्ने हाम्रो एउटा नारा थियो।
तपाईँहरूको आन्दोलनदेखि सरकार किन डराएर प्रतिबन्ध लगायो माइतीघर मण्डलामा? तपाईँहरूलाई जानु दियो।
डराइहाल्छ त, हामी सत्यको लडाइँमा छौँ, सत्यको लडाइँमा छौँ, डराउँछ।
सबै जनताको थाहा भएकै कुरा हो। सरकार कति भ्रष्ट छ, सरकारले कति भ्रष्टाचार गरेको छ, यो सबै सारा नेपालीलाई थाहा भएको कुरा हो, सिङ्गो नेपाललाई थाहा भएको कुरा हो।
हामी सत्यको लडाइँमा छौँ यहाँ, सत्यको लडाइँमा, सत्यको लडाइँमा जो पनि डराउँछ, झुटोदेखि कोही पनि डराउँदैन। हामी सत्यको लडाइँमा छौँ, हाम्रो ज्यान दिएर लड्ने, हामी सबै युवाहरू हामी ज्यान दिएर लड्नेछौँ। हामीलाई प्रहरी ज्यादा बढी भयो, तर आजबाट हामी कदम चाल्नेछौँ।
प्रहरीले धेरै गुन्डागर्दी गरे नेपालमा।
57, 58 र 62 63को युद्धले पनि हेरेको होला।
हामीलाई सक्छस् भने आइज गोली ठोक, हामी देशको लागि मर्न तयार छौँ।
होसियार सरकार होसियार, केपी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रहरी जगती मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। देशद्रोही मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
कुलमान घिसिङलाई नियुक्ति गर भन्नु।
कुलमान घिसिङलाई नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति
एउटा प्रश्नको जवाफ सुन्नुहोस्, तपाईँहरू कुलमान घिसिङलाई नियुक्ति
होइन भने आगो बाल्छौँ।
सिंहदरबार घेर्छौँ, बालुवा घेर्छौँ।
अवश्य हामी हाम्रो एउटै नारा थियो आज,
अति भयो, अत्याचार भयो देशमा।
कुलमान घिसिङलाई नियुक्त गरोस्।
होइन, अर्को जो मान्छे आए पनि उसले काम गरेन भने चाहिँ यो दबाब दिनु उपयुक्त हुन्छ कि अथवा के हो?
गर्दै गर्दैन, गर्दै गर्दैन, गर्दै गर्दैन।
बोल्ने हुन्छ सरकारले। बेपत्तावादी
यो लाठी हान्नलाई केही पनि होइन।
होइन, राष्ट्रवादी सरकारले
चोर डाका त कोइराला डाका मुर्दाबाद, मुर्दाबाद,
साला युवाहरूले पनि युवाहरूमाथि लाठी बजाउनु कुन लौरो
प्रहरी ज्यादा धेरै भयो। हामीले के गरेका थियौँ? यहाँ ज्यान मारेका थियौँ हामीले।
भोजराजजी,
लात्तीको बदला केपी ओलीको पतन हुन्छ। केपी ओलीका कहिले भन्नुहुन्छ तपाईँ? टाइम त लाग्छ नि त, टाइम लाग्छ, बिस्तारै हुन्छ।
होइन भोजराजजी, एउटा प्रश्न आएको छ, अभियन्ताहरू चारतिर मोडिन थाले रे, सुनिएको
युवाहरू जागिसके आज कोही पनि युवा को को मोडिए त?
आउन दिएको छैन हाम्रो
कोही मोडिए, सबै एकै
होइन,
लाखौँको भिड,
ठाउँमा छन्, सबैजना एकै
अभियन्ताको पनि छुट्टै छुट्टै छ कि के?
लाखौँको जनतालाई हामीलाई आउन दिएको छैन, माइती घर मण्डलामा छिर्न दिएको छैन प्रहरीले।
ठाउँमा हुनुहुन्छ। हाम्रा कोले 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 कोले
दिल्लीरामजीले अघि भन्नुभयो अभियन्ताहरू पनि नयाँ स्थितिमा चलेका छन् कि भन्छन् नि दिल्लीरामजीले।
हामीले उहाँले के भन्नुभयो त्यो उहाँको कुरा हो, उहाँको बुझाइ हो।
फरक फरक छ नि त तपाईँहरूको त।
हाम्रो बुझाइ के हो भने तपाईँ युवा, हामी पनि युवा, तपाईँ र हामी मिलेर यो देश बनाउनु छ।
तर
आफ्नो आमालाई छातीमा राखेर होइन देश बेच्नु, कसैको पैसा खाएर काम गर्नु भनेको आमालाई बेच्नु बराबर हो भनेर तपाईँ हामीले गर्ने हो।
हामीलाई पुलिसले लाठीचार्ज गरेको छ, लाठीचार्ज गरेको छ, हाम्रो इज्जतमाथि हमला गरेको छ।
बोल्यो
कुलमानजीको विषयमा के त तपाईँको भनाइ? अब
पुरुष पुलिसले
कहाँ
कोही मान्छे आएपछि
हाम्रो महिलामाथि, हाम्रो इज्जतमाथि हमला गरेको छ।
पुग्नुभयो तपाईँहरू? माइतीघर?
पुरुष प्रहरीलाई छोड्दैनौँ हामी कुनै पनि
यदि
तपाईँहरू कहाँ पुग्नुभयो भनेको?
हालतमा छोड्दैनौँ।
महिला प्रहरी यदि हटाउन सक्दैन भने हामीलाई
यसलाई हामी
कसैले पनि त्यसलाई बेलधर सरकार गर्न सक्दैन र हामी दमनको कडा प्रतिरोध गर्छौँ। यो घाउ, यो चोट, यो कुनै प्रदर्शनीमा राखिएको एउटा बजारी।
किन हात लाए? महिला पुलिस प्रहरी कहाँ गए? केपी मरे सबैलाई कोरोना लाग्यो। महिला प्रहरी कहाँ गएर पुरुष प्रहरीले हामीलाई हात लगायो। आज
तपाईँमाथि हातपात भएको हो,
हाम्रो ज्यान ज्यानमा टच गरेको छ प्रहरीले।
हामी सबैलाई हात गरेको छ।
पुरुष प्रहरीले हाम्रो ज्यान, हाम्रो महिलाको बडीमा टच गरेको छ।
यदि हाम्रो हात उठ्यो भने यो हातले 10वटा पुलिसको हामी घाँटी निकाल्न सक्छौँ। यो कुरा दिमागमा राखोस् पुलिसहरू सबैले, पुलिसले दिमागमा राखोस् यो कुरा। यदि हाम्रो यो हात उठ्यो भने 10जना पुलिस हाम्रो भागमा लाएर हामी मार्नेछौँ।
प्रहरीले हाम्रो शरीरमा किन टच गर्यो?
यति कुरा दिमागमा राखोस्। हामी शान्तमा, अति शान्त, अति शान्त स्वभावका मान्छे हौँ।
प्रहरी सरकारको गुन्डागर्दी अति भयो।
आज के हुन्छ अब? तपाईँहरू फेरि माइतीघर जानुहुन्छ त्यो मण्डलामा अगाडि
अब जाने अवश्य
फेरि जान्छौँ हामी। यति हामीलाई भाटा लाठीसँग कुनै डर
भाँटाले हान्दैनन् भने?
हामीलाई डर छैन, हामीलाई।
छैन, सक्छ भने हामीलाई गोली।
डर छैन, हानोस् गोली।
उसको हिम्मतै छैन माइतीघर मण्डलामा आइज भन्ने किसिमको प्रहरीको हिम्मतै छैन। यो निकम्मा सरकार हो कि यो निकम्मा सरकार हो, यो भ्रष्टाचारी निकम्मा सरकार।
निषेधित एरिया होइन माइतीघर मण्डला, निषेधित एरिया होइन, निषेधित एरिया होइन माइतीघर मण्डला, देशका गाउँको भित्र होइन माइतीघर मण्डला। हामीलाई न्यायको लागि आवाज उठाउँदाखेरि यदि हामीमा हातपात हुन्छ भने प्रहरी ज्यादती मुर्दाबाद, आजबाट मुर्दाबाद, प्रहरी ज्यादती
जो मान्छेले राम्रो काम गर्छ त्यो मान्छेले नदियो निकम्मा सरकार हो यो। यो सरकार नामर्द सरकार रहेछ भन्ने कुरो अहिले प्रमाणितै गर्यो आफूले।
हामी आजबाट कानुनलाई फलो गर्नेछौँ, हामी कानुनलाई फलो गर्नेछौँ।
यो ओली सरकार भनेको निकम्मा सरकार हो।
हामी अति शान्त ढङ्गमा आएका छौँ, माइतीघर मण्डला अति शान्त स्वभावमा आएका छौँ।
यो कुलमान घिसिङलाई यदि नियुक्ति गरेन भने हामी योभन्दा नि सशक्त आन्दोलन रूपमा हामी प्रस्तुत हुनेछौँ।
अनि कुलमान घिसिङले चाहिँ अर्को एकचोटि कार्यकाल थप्नु नपाउने भन्ने कहीँ लेखाएको छ? हाम्रो दिदी बहिनी माथि होइन, पुलिसहरूलाई हामी छोड्दैनौँ भने कहाँ गएर?
मर्निङ वाकमा हामीसँग कफी खान पनि नपाउन सक्छ। सिइओ एउटा कर्मचारी हो, उहाँको आदेश जङ्गेको आदेश होइन, त्यो हक मान्नु हुँदैन।
अब अगाडि बढ्नुहुन्छ माइतीघर?
निश्चित रूपमा अगाडि बढिहाल्नु।
पुण्यजी के भयो? खुट्टा के भयो?
खुट्टा हेर्नु न, यहाँ यस्तो लागेको छ, हातमा पनि।
खुट्टा हाने। मास्क चाहिँ किन नला तपाईँले? मास्क लाउनुहोस्।
अब सबै
अब यो दुईजनाको जोडी फेरि भेट भयो।
रिस र चोटमा गीता वेद पढ्न सकिँदैन, यो सुन्निएको छ।
नरनाथजी, ए नरनाथजी, नरनाथजी, ए नरनाथजी,
हजुर,
तिनचोटि हात
ए नरनाथजी, नरनाथजी,
हिरो बन्नु पर्छ होला त। कुलमान घिसिङज्यूको लागि हामी हिरो डन बनेर आउँछौँ,
एकदम हुन्छ। कुलमानजी भविष्यमा
ए नरनाथजी, के हो यो?
उहाँ नियुक्ति हुनुपर्छ।
तपाईँले कुट्छु भन्नुभएको थियो, यहीँ आइपुग्नु भयो यी पुण्यजी।
होइन, म अहिले किन छैन, मेरो दाइ हो, सम्मान गर्छु।
उहाँको सट्टा प्रहरीले कुटिहाल्यो,
अरूले
उहाँको वारिसे भनेर प्रहरीले छुटेन त
अहिले के मिल्या हो दाजुभाइ, मिल्या हो?
प्रिय छ, मलाई पनि प्रिय छ, मलाई मात्रै मलाई पनि प्रिय छ।
अँगालो मार्नुहोस्।
होइन। अब त्यस्तो केही छँदै थिएन। तपाईँहरू भ्युज कन्टेन्टको लागि बुरुक बुरुक उफार्नुहुन्छ, जुरुक जुरुक उचाल्नुहुन्छ।
पुण्य र नरनाथको गोलीको भर छैन भन्छन् हो।
हेत्तेरी हेत्तेरी।
भर किन छैन?
होइन, कहाँ हुनु?
हामीले भनेका थियौँ कुलमानजी तपाईँको पक्षमा हामी देश जनता विकास समृद्धि अन्याय अत्याचार विरुद्ध पनि हामी आउँछौँ, तपाईँको पक्षमा हामी खबरदारी गर्छौँ
पुण्यजी, पुण्यजी,
पुण्य गौतम नर्ना गौतम सधैँ व्यक्तिको भएर अगाडि बढ्नेछ।
भनेर भनेका थियौँ। आयौँ कि आएनौँ? आयौँ।
तपाईँहरू व्यक्तिको पक्ष पछाडि कि सिस्टमको पछाडि?
व्यक्ति होइन, एउटा संस्था हो।
सिस्टम।
कुलमान घिसिङजी भनेको 1500 मेगावाट बिजुली दोहन गरेर नेसनल ग्रिडमा जोड्न सक्ने, 9 अर्ब घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई नाफामा लान सक्ने त्यो सुयोग्य व्यक्तित्व हुनुहुन्छ। 11 अर्ब नाफामा हुनुहुन्छ। ल ठिक छ, ठिक छ। ल
नरनाथजी, कहीँ चोटपटक लागेन नि?
हजुर, यहाँ दुई तिन लठी हानेछ यहाँ तल, यहाँ तल हानेछ।
कहाँ कहाँ हाने लठी? ल लठी नै हाने?
हेर्नु,
के अब तपाईँ धन
यस्ता लठीबाट डराउँदैन क्या, पुलिसको लठीबाट केही मलाई
डराउनुहुन्न?
गोली खा मान्छे होइन?
गोली खाएको मान्छे पैसा तिरेर अगाडि बढ्छ।
ए गुरुदेव के हुँदैछ? ठिक छ नि?
दर्शकवृन्द, तपाईँहरूले यहाँ देखिरहनु भएको छ कुलमान घिसिङको पुनर्नियुक्ति गर्नका लागि जनताहरू चाहिँ सडकमा उत्रिएका छन्।
आउनुहोस्, मलाई टिप्नुहोस्, मलाई मार्नुहोस्, म जेल जान तयार छु। यस्ता सामाजिक अभियन्ता हात हाल्नु मिल्दैन, दम छ भने मलाई हात हाल्नु।
भन्दैमा हातपात गर्नु भएको छ, ठिक छ।
के भयो, के भयो नरनाथजी?
हेमराज जस्ता सपुत यस्ता सामाजिक अभियन्ता हात हाल्नु राम्रो कुरा होइन।
नरनाथजी,
खुट्टै खुट्टा हानेको छ यहाँ।
सबै मैले पनि हालेको छ, हेर्नुहोस् त।
कति कति देखाउने हो र? खुट्टा खुट्टा लेडिजलाई हातपात गरेको छ प्रहरीले, नेपाली प्रहरीले।
हामीले
होइन,
यता हेर्नुहोस्, यहाँ हेर्नुहोस्,
लेडिसलाई जेन्ट्स पुलिसले हात हालेको छ।
सरकारले क्रान्ति भित्राउन खोजिरहेको छ।
यहाँ मेरो
अलि पर जानु तपाईँहरू।
अब चाहिँ
यहाँ कसरी चोटपटक लाग्यो, किन हानेको?
पछाडि सरौँ न हौ, यो पुलिसको दादागिरी हो, यो
प्रहरी गुन्डालाई
पुलिस राज
पुरा प्रहरी
प्रयोग गरेर
अन्त्य गर्नु,
गुन्डा दबाब बन्द गर,
सरकारले क्रान्ति भित्राउन खोजिरहेको हो।
पक्षमा काम गर्नुपर्छ, देशको पक्षमा काम गर्नुपर्छ।
प्रहरी दबाब मुर्दाबाद।
कुलमान घिसिङ सुयोग्य प्रशासक हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि
होइन, हिजोका दिनमा त प्रहरीको लाठीसँग डराइँदैन, मुकाबिला गर्छु भन्नुहुन्थ्यो नि।
म त द्वन्द्वकालमा प्रहरीको दमन भोगेर आएको मान्छे हो।
हामी हाम्रो देशको लागि ज्यान दिन पनि तयार छौँ।
त्यस कारणले
त्यसलाई जेल जान तयार छु। मैले पनि दुई चार भात खाएँ, तर
कुलमान घिसिङ नेपाल आमाको सच्चा सपुत हुन्।
हो
उनलाई नेपाल विद्युत प्राधिकरणको पुनः कार्यकारी निर्देशक मात्रै होइन,
ल ल हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्, अगाडि हिँड्नुहोस्,
उनलाई फेरि नेपालमा।
हिँड्नुहोस् अगाडि।
कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद। अगाडि बढिन्छ, के गर्नु?
यो अति भएको छ, आज अति भएको छ।
पुलिस गुन्डागर्दी।
हामीलाई हातपात गरिएको छ।
आज मेरो मोबाइल
यदि हाम्रो हात उठ्यो भनेदेखि एउटा पुलिस पनि बाँकी रहँदैन।